माफी माग र मैले ठुलो भुल गरेछु, यसबाट भएको राष्ट्रलाई भएको क्षति, यसबाट भएको नेपाली नागरिकलाई भएको क्षति, त्यो क्षति अबका दिनमा म राष्ट्रभक्तिमा लागेर, देशभक्तिमा लागेर, स्वाधीनताको पक्षमा लागेर म त्यो कम्पेन्सेट गर्नेछु, त्यो परिपूर्ति गर्नेछु भनेर तिमी प्रमिस गर, सङ्कल्प गर, पाप मोचन हुन्छ। त्यसो गर्न सक्यौ भने पाप मोचन हुन्छ। होइन भनेदेखि आज तिमीले गगन थापालाई विदेशी दलालको जुन अभियोग लगाएका छौ, नारा लगाएका छौ, त्यो मैले भनिसकेँ, तिम्रो मालिक, तिमीलाई पाल्ने मालिक पनि विदेशी दलाल नै हो, प्रचण्ड पनि विदेशी दलाल नै हो, खड्गप्रसाद ओली पनि विदेशी दलाल नै हो। मात्र एउटा फरक देखियो, शेरबहादुर देउबालाई अलि अगाडि अपदस्थ गर्यो मालिकले, तिम्रो मालिकको पालो आउँदैछ र खड्गप्रसाद ओली र शेरबहादुर देउबाका बीचमा भएको भिन्नता चाहिँ यति मात्र हो। खड्गप्रसाद ओली चतुर खेलाडी थिए, अगाडि नै विदेशीसँग उनले तिमीले लाए अराएको काम अर्को खेतालाई नियुक्ति नगर, म अझै गर्न सक्छु, म आफै गरिदिन्छु भनेको कारणले गर्दा अपदस्थ नभएका मात्र हुन्। म आम सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकलाई भन्न चाहन्छु, सबै पार्टीमा नयाँ खेतालाई नियुक्ति गर्ने विदेशीहरूको कोसिस थियो, त्यसमा शेरबहादुर देउबाले यो चाल नै पाएनन्। उनले आफ्नो मालिकलाई भन्न सकेनन्, अगाडि नै यो सूचना दिन सकेनन्, म तिम्रो काम आफै गर्छु, अर्को खेतालाई नियुक्ति नगर, त्यसैले मैले अहिलेसम्म खाइपाई आएको दाना पानी त्यसलाई कन्टिन्यू गरेर निरन्तरता देऊ भनेर भन्न सकेनन्। खड्गप्रसाद ओलीले भन्न सके, त्यस कारणले गर्दा खड्गप्रसाद ओली अपदस्थ हुनबाट बचे। तर ढिलो चाँडो पालो आइहाल्छ, प्रचण्डको ढिलो चाँडो पालो आइहाल्छ। योभन्दा अगाडि नै अपदस्थ गरिदिइसकेको छ बाबुराम भट्टराई, जो कुजात हो, जुन देशद्रोही हो, त्यसलाई विदेशीले अपदस्थ गरिदिइसकेको छ। यो मामिला के हो भने तिमीहरूलाई हामी साँच्चीकै दुर्गन्धी दास नै भन्छौँ। यसरी विदेशीले प्रयोग गर्यो, जब तिम्रो मालिकको उपदेयता सकियो, तिम्रो बोसको उपदेयता सकियो, तिमीले नेता मानेको मान्छेको उपदेयता सकियो, कसरी डस्टबिनमा फालिदियो हेर त, फालिदियो नि हिजो शेरबहादुर देउबालाई। त्यसैले शेरबहादुर देउबाको जस्तै गरी शेरबहादुरको पछाडि लागेका दासहरूले जसरी हिजो बुझे कुरा, त्यसै गरी प्रचण्डको पछाडि लागेका दासहरूले कुरा बुझ, खड्गप्रसाद ओलीको पछाडि लागेका दासहरूले कुरा बुझ, माधव नेपाल वा बाबुराम भट्टराई वा जो जो छन् यिनीहरूको पछाडि लागेका दासहरूले कुरा बुझ। यसै गरी फालिदिन्छ, उपदेयता सकिसकेको छ। त्यो 2 महिना 4 महिना मात्रै फरक होला, समयको फरक होला, हरेकको पालो आउँछ। र अहिले आएको नवनियुक्त खेताला मिस्टर गगन थापाको पनि ठ्याक्कै पालो आउँछ, अलिकति पछाडि मात्रै आउँछ। जसरी शेरबहादुर देउबालाई चपायो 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 अनि चुइगम फाले जस्तो फालिएको छ, रस आउन छोडिसके पछाडि गगन थापालाई पनि त्यसै गरी चपाएर फालिदिन्छ। अब यसको निकास, विकल्प र यसको समाधान के हो त भन्दा अगाडि मैले भनिसकेको छु, आत्मसमीक्षा गर, मम छातीमा हात राखेर मम भन, नेपाली नागरिकको अगाडि योभन्दा अगाडि गरेको सबै देशद्रोह, राष्ट्रघात, अपराधको सम्बन्धमा माफी माग, क्षमा माग र नेपाली नागरिकको अगाडि आएर अब देशभक्तिमा लाग, स्वाधीनतामा लाग, स्वाधीनता रक्षाको लागि लाग र राष्ट्रिय एकताको प्रतीक नेपालको राज संस्थाको पक्षमा लाग। त्यस पछाडि तिमीले पाप मोचन गर्छौ। होइन भने यो जुनीमा जसरी हरिबिजोग कन्तबिजोग भयो, मरिसके पछाडि पनि हामी त शास्त्र मान्ने, ईश्वर मान्ने, ईश्वरमा भक्ति राख्ने र सनातन हिन्दू धर्मावलम्बीहरू भएको कारणले गर्दा हामी मृत्यु पछाडि हुने दण्डको बारेमा पनि हामीलाई विश्वास छ। त्यसैले तिमीले यो जुनीमा त जसरी दण्डित हुनु पर्यो, आम बदनामी हुनु पर्यो, हामीले पटक पटक भन्ने गरेका छौँ, शेरबहादुर देउबाले श्रीमतीको अगाडि आफूले र श्रीमतीको अगाडि के अरे श्रीमानको अगाडि श्रीमतीले जसरी गोदाई खानु पर्यो नागरिकहरूबाट, त्योभन्दा ठुलो बदनामी के हुन्छ? हो, त्यो बदनामी सबैमा दोहोरिन्छ, सबैको जीवनमा आइलाग्छ। अब यो सबै पापबाट मोचन हुने हो भनेदेखि, पाप मोचन गर्ने हो भनेदेखि नागरिकका अगाडि आएर आत्मसमीक्षा गरेर योभन्दा अगाडि गरेका सबै अपराधको बेलविस्तार व्याख्या गरेर माफी माग, तिमी पाप मोचन गर्न सक्छौ। 62-63 सालमा तिमीहरूले कस्तो व्यवस्था ल्याएछौ, नागरिकहरूलाई कस्तो सभ्य बनाएछौ, कति सुसंस्कृत बनाएछौ, हामीले विगत 15 वर्षदेखि सुन्दै आइरहेका छौँ। चोक चोकमा गाई काटेर खान्छौँ, फलाना जातले फलाना जातको घाँटी काटिदिन्छौँ, हामीलाई चुनावमा भोट दिएनौ भनेदेखि देश दुर्घटनामा जान्छ। तिमीहरूले भनेको त्यही होइन नागरिकहरू, तिमीहरूले पढाएका नागरिकहरूले, तिमीहरूका कार्यकर्ताहरूले भनेको। यो सभ्यताबाट, यो संस्कृतिबाट, यो शिक्षाबाट दीक्षित भएका मानिसहरूले, राजनीतिज्ञहरूले देशको समृद्धि, देशको विकास र देशको भलाइ गर्छन् भनेर, यो व्यवस्थाबाट भलाइ हुन्छ भनेर हामीले सोचिदिनु पर्ने। तिमीहरूको एउटै एजेन्डा छ, गाई काटेर खान पाऊँ, फलाना जातले फलानालाई काट्न पाऊँ, फलाना धर्मलाई अर्को धर्मले चाहिँ विस्थापित गर्न पाऊँ, योभन्दा अर्को त तिमीहरूको नारा छैन। यो नारा अहिले मैले भनेको तिमीहरूले भनेको उन्नत व्यवस्था गणतन्त्रले ल्याएको नारा हो। 240 वर्षको कालजयी इतिहास बोकेर आएको राज संस्थाले राजगद्दी त्याग्दाखेरि मलाई राजगद्दीबाट हटायो भनेदेखि देश दुर्घटनामा पर्छ भनेन नि त। तिमीले त एउटा चुनाव हार्दाखेरि मलाई हरायो भने देश दुर्घटनामा पर्छ भन्यो भने आम नेपाली नागरिकहरूलाई म विनम्रताका साथ यो सञ्चार माध्यम मार्फत निवेदन गर्न चाहन्छु, यो काङ्ग्रेस र कम्युनिस्ट नाम गरेका देशद्रोहीहरूले कथित गणतन्त्र भन्ने व्यवस्था ल्याइसके पछाडि भएको के रहेछ, नागरिकहरूको दुर्दशा र यो देशको दुर्दशा कसरी भएको रहेछ भन्ने सम्बन्धमा न्युट्रल रहेका आम नेपाली नागरिकहरूले सोचिदिनु पर्यो, स्वतन्त्र रहेका आम नागरिकहरूले सोचिदिनु पर्यो। त्यसैले यो भाषा, यो सभ्यता, यो संस्कृति, यो परम्पराबाट नागरिकहरूलाई दीक्षित गराएर, आफ्ना कार्यकर्ताहरूलाई दीक्षित गराएर हिंसा, हत्या, अराजकता यस्ता चिजहरूबाट यो देशलाई जसरी अगाडि बढाउन खोजियो त्यसको परिणाम आज हरेक राजनीतिक दल र त्यसका नेताहरूले भोग्दैछन्। फेरि एकपटक भनिदिन्छु, नयाँ नयाँ खेतालाहरूको जुन नियुक्ति छ ती नयाँ खेतालाका कार्यकर्ता भनिएका दुर्गन्धी दासहरूले अहिले नरमाउँदा हुन्छ। पुराना खेतालाहरूको जसरी बिजोग कन्तबिजोग भयो, तिम्रा नवनियुक्त खेतालाहरूको पनि त्यस्तै बिजोग बनाएर डस्टबिनमा फालिदिन्छ। त्यसैले तिमी राष्ट्रिय एकताको पक्षमा, राज संस्थाको पक्षमा आऊ, राज संस्थालाई एउटा अभिभावकको रूपमा मान र तिमी राज्य सत्ता सञ्चालन गर। हामीले त तिम्रो ठाउँमा हामी आउँछौँ भनिरहेका छैनौँ, यहाँभन्दा निस्वार्थता के हुन्छ? त्यसैले राज्य सञ्चालन गर्नको लागि, राजनीति गर्नको लागि तिमीलाई अभिभावक बिना, त्यसमा पनि नेपालको भूराजनीतिक परिस्थिति बुझ। यो भूराजनीतिक परिस्थितिमा तिमी जस्ता असभ्य मान्छेहरूले राज्य थाम्न, देश थाम्न, यो देशको इतिहास, यो देशको मौलिकता थाम्न सक्दैनौ। त्यसैले राज संस्था पुनर्स्थापना गर्ने र यो भनेको राष्ट्रिय एकताको पक्षमा आएर सर्वपक्षीय सरकार निर्माण गरेर त्यो सर्वपक्षीय सरकारको माध्यमबाट राजनैतिक उपायद्वारा राज संस्था पुनर्स्थापनामा यदि सबै राजनीतिक दलहरू आएनौ भनेदेखि तिमीहरू प्रत्येकको हुने हविगत त्यही हो जुन अहिले शेरबहादुर देउवाको भइरहेको छ। तिमीहरूले नेपालमा गणतन्त्र संसारकै सबभन्दा एडभान्स्ड राजनीतिक पद्धति, राजनीतिक व्यवस्था ल्यायौँ भनेर नागरिकहरूलाई जुन भ्रममा पार्ने अफवाहहरू फैलायो, हामीले पृथ्वी पथमा आउनुपर्छ र पृथ्वी पथ मात्र एउटा राजनीतिक सिद्धान्त बन्न सक्छ यो देशको, जसले स्वाधीनता, राष्ट्रियता बचाएर यो देशको समृद्धि, यो देशलाई समृद्धितर्फ उन्मुख गराउन सक्छ भनेर बारम्बार भनिरहेका छौँ। तिमीले भनिदिनु पर्यो नेपाली नागरिकहरूलाई चित्त बुझ्ने गरी, यदि पृथ्वी पथ यो देशको राष्ट्रिय चरित्र होइन, पृथ्वी पथ यो देशको संस्थागत चरित्र होइन भने तिमीले गणतन्त्र नामको व्यवस्था स्थापना गरिसके पछाडि यो देशको राष्ट्रिय चरित्र, यो देशको संस्थागत चरित्र के हो भनेर स्थापित गर्यो। पाठ्यक्रममा के लेखायो? स्कुल लेभलदेखि युनिभर्सिटीसम्मको पाठ्यक्रममा के लेखायो? त्यो अझै राजनीतिमा लागेका कतिपयले, यो पार्टीमा लागेका कतिपयले यो संस्थागत चरित्र, राष्ट्रको संस्थागत चरित्र भनेको के हो भनेर बुझेको छैन भनेदेखि म स्पष्टसँग भनिदिन्छु। भारतमा हेर, बीजेपी नाम गरेको पार्टी पटक पटक सत्तामा आयो, लोकप्रिय छ। खास गरी भन्ने हो भनेदेखि महात्मा गान्धी उसको एउटा राजनीतिक दुश्मन हो, तथापि महात्मा गान्धीको फोटो आफ्ना कार्यालयबाट, सरकारी निकायबाट हटाएन नि।
त्यो भनेको के हो? त्यो राष्ट्रिय चरित्र हो। जुनसुकै व्यवस्था, जुनसुकै राजनीतिक दल सत्तामा आए पनि राष्ट्रिय चरित्रलाई तिमीहरूले जसरी निर्मूल गर्ने काम गर्यौ त्यो राष्ट्रघात हो भन्ने कुरा त्यहीँबाट स्पष्ट हुन्छ। मैले उदाहरण दिएर भनिदिएँ, महात्मा गान्धीको फोटो नहटाउनुको मतलब के हो भने राष्ट्रिय चरित्रको रूपमा, राष्ट्रको संस्थागत चरित्रको रूपमा महात्मा गान्धी त्यहाँ स्थापित भएका थिए। त्यसैले भारतीय जनता पार्टी सत्तामा आएर पनि, पटक पटक सत्तामा आएर र त्यस्तो धेरै लोकप्रियता हासिल गरेर पनि महात्मा गान्धीको फोटो हटाएन। अब म तिमीलाई प्रश्न गर्न चाहन्छु, प्रचण्ड बाबुरामहरूलाई, शेरबहादुर गगन थापाहरूलाई म प्रश्न गर्न चाहन्छु, तिमीले पृथ्वीनारायण शाहलाई हटाउने कुचेष्टा गर्यौ, धृष्टता गर्यौ, तर सकेनौ। त्यो धृष्टता गरेर तिमीले नेपालमा स्थापना गराएको नेपालको संस्थागत चरित्र के हो त? तिम्रो कुलदेवता मार्क्स हो नेपालको संस्थागत चरित्र? तिमीले मानेको कुलदेवता लेनिन हो नेपालको संस्थागत चरित्र? बाबुराम भट्टराईले भन्न चाहन्छु, जिजस क्राइस्ट हो नेपालको संस्थागत चरित्र पृथ्वीनारायण शाहको सट्टामा राख्न चाहने? तिमीहरूले त्यो राख्न चाहेको हो, त्यो पनि सकेनौ त। त्यसैले नेपालको राजनीतिलाई, नेपालको राजनीतिक व्यवस्थालाई यस्तो दोधारमा एक प्रकारको न यता जाने न उता जाने परिस्थितिमा पुर्याएर तिमी आफै पनि किङ कर्तव्य विमूढको अवस्थामा छौ। किनभने मैले प्रश्न गरेँ, नेपालको राष्ट्रिय चरित्र के स्थापित गरायो पृथ्वीनारायण शाहको सट्टामा? पृथ्वीनारायण शाह ठिक छैनन् तिम्रो कुरा, त्यसो हो भनेदेखि ठिक को छन् त? मैले प्रश्न गरेँ, तिम्रा मार्क्स ठिक छन्, तिम्रा लेनिन ठिक छन्, तिम्रा जिजस क्राइस्ट ठिक छन्, वा अहिले केही सानो समूहले हुलुज्जतले भन्ने गरेको डाक्टर गोपाल गुरुङ जुन विदेशी पश्चिमाहरूको खेताला हुन्, नेपालको नागरिक पनि होइनन्, कि ती ठिक छन्? कसलाई यो नेपालको, यो देशको राष्ट्रिय चरित्रको रूपमा र संस्थागत चरित्रको रूपमा स्थापित गराउन चाहन्छौ? यो हाम्रो प्रश्न हो। त्यसैले यी बिक्री भएका, चारो खाइसकेका मानिसहरूको कुरा छोडिदिउँ। मैले खास गरी यो लोकप्रिय सञ्चार माध्यम मार्फत नागरिकहरूलाई निवेदन गर्न चाहेको, यस्ता भुलभुलैया र अफवाहमा नपर्नुहोस्, अब चेत खुलोस्, होइन भने देश नरहने परिस्थितिमा छ। हिजो अस्ति भर्खर मात्र पृथ्वी जयन्तीको सन्दर्भमा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट बक्स भएको सन्देशमा पहिला देश विकास भएन, समृद्धितर्फ गएन, देश आधुनिकतातर्फ गएन, यस्तै यस्तै कुरामा लफडा भयो। अब विकास भएनका कुरा मात्र होइनन्, अब देशै नरहने परिस्थिति आयो। त्यसैले विकास, समृद्धि यी कुराहरूको बारेमा पनि सोच्दा हुन्छ। एउटा आधुनिकतातर्फ, औद्योगिकरणतर्फ लगेर नेपाललाई खाद्यान्न निर्यातको 5औं स्थानमा पुर्याउने राज संस्था थियो। अहिले तिमीले खाने बिहान बेलुकाको सबै खानेकुराहरू विदेशबाट आयात गरेर खानुपर्ने परिस्थितिमा तिम्रो विकास हो यो? नेपाललाई त्यो परिस्थितिमा कसले पुर्यायो? त्यस कारणले गर्दा देशै नरहने परिस्थितिमा, देशको स्वाधीनता नै नजोगिने परिस्थितिमा पुर्याउने यो गणतन्त्र र कथित कम्युनिस्टहरू र काङ्ग्रेस नाम गरेको पार्टीबाट जुन अपराध देशका विरुद्धमा, नेपाली नागरिकहरूका विरुद्धमा यो 37 वर्षको अवधिमा भएको छ, त्यो अक्षम्य छ, त्यसलाई क्षमा गर्न सकिँदैन। हामी घोषणा गर्न चाहन्छौँ, हामी देशभक्तहरू आम नेपाली नागरिकहरूलाई आह्वान गर्न चाहन्छौँ, म आएँ भने फलानालाई कारबाही गर्छु, फलाना भ्रष्टाचारलाई होइन। यी सबै भ्रष्टहरू हुन्, नयाँ नयाँ चटक गरेर नयाँ नयाँ चटकदारहरू आइरहेका छन्। त्यो सबै विदेशीहरूले नयाँ नयाँ स्वरूपमा, नयाँ नयाँ भेषमा यी चटकदारहरूलाई नेपालमा खडा गरिदिएको मात्रै हो। यथार्थमा यी सबै एउटै मालिकको चारो खाने, एकै ठाउँमा नाभि जोडिएका देशद्रोही र अपराधीहरूको समूह हो। चाहे त्यो कम्युनिस्ट होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो अहिले नयाँ अवतारको रूपमा पदार्पण भएको घण्टा चिन्ह लिएर आएको रवि लामिछाने ठगहरूको पार्टी होस्, यी सबै अपराधीहरूको समूह हो, देशद्रोहीहरूको समूह हो। त्यसैले म यो लोकप्रिय सञ्चार माध्यम मार्फत आदरणीय नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु, अब चिन्नुहोस्, मैले यो कुनै राजनैतिक कुण्ठाको आधारमा, राजनैतिक इन्ट्रेस्टको आधारमा वा राजनैतिक वादलाई यो वा त्यो ठिक भनेर भनिरहेको छैन। यो मैले भनेका कुराहरू तथ्यमा लगेर ट्याली गरेर हेर्नुहोस्, सबै कुराहरू स्पष्ट छ। त्यसैले तथ्य झुटो हुँदैन, तथ्य सत्य हुन्छ। इतिहासको कालखण्डमा हामीले भोगेका, देखेका यी तथ्यहरूबाट तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्, देश कुन हालतमा पुग्यो र यिनले पहिला के भनेका थिए र अहिले यिनका अभिव्यक्तिहरू कहाँ पुगिसकेका छन्।
त्यसकारणले मैले आम नेपाली नागरिकहरूलाई आजको यो पत्रकार सम्मेलन मार्फत, लोकप्रिय सञ्चार माध्यम मार्फत निवेदन मात्र गर्न चाहेको के हो भने, हामी भाषिक लफाजी 37 वर्षदेखि सुन्दै आयौँ। त्यो भाषिक लफाजी तथ्यमा आधारित छैन, डाटामा आधारित छैन। डिजिटल्ली हेर्नु हो भनेदेखि गणितीय हिसाब किताबले त्यो काहीँ कतै मिल्दैन। हामीले के के सुनेनौँ। हिजो अस्ति भर्खर मात्र भएको निर्वाचनमा गोर्खाको एउटा निश्चित ठाउँमा मेट्रो रेल कुदाइदिन्छु भनेर गफ लगाउँदै थिए प्रचण्ड। अहिले त्यो निर्वाचन छोडेर निर्वाचन क्षेत्रको खोजीमा छन्। अब यहाँभन्दा अरू तथ्य के हुन्छ? प्रत्येक नागरिकहरूलाई चाख्ने, टेस्ट गर्ने, त्यसबाट स्वाद लिने र नागरिकहरूलाई फालिदिने, यस्ता चटकेहरूबाट नेपाल देशको उन्नति प्रगति भलाइ हुन्छ भन्ने कुरा यी अफवाहको रूपमा फैलाएका कुराहरूलाई, यी भ्रमको रूपमा फैलाएका कुराहरूलाई विश्वास गर्ने हो भनेदेखि हामी काहीँ कतै पुग्दैनौँ। यो देश बर्बादीभन्दा अर्को केही हुँदैन। त्यसैले देश जोगाउने भनेको नेपाली नागरिकहरूले हो। नागरिकहरू आफै यस्ता चटके भ्रममा परेर यदि देशघात गरिदिने हो भनेदेखि हामीले पनि राम राम भन्ने भन्दा अर्को केही हुँदैन। हामीले जगाएको भनेको, हामीले व्यक्त गरेको भनेको सचेतना हो। यो सचेतनालाई तपाईँहरू झुट ठानिदिनुहुन्छ। यो सचेतनालाई नमानेर प्रचण्ड बाबुराम भट्टराईका कुरा पत्याइदिनुहुन्छ, गगन थापाहरू जस्ता फटा बदमासहरूका कुरा, देशद्रोहीहरूका कुरा पत्याइदिनुहुन्छ भने हामीले भन्नु केही पनि छैन। अब कहीँ कतै लगेर तपाईँले मानेका यी अहिले नामाकरण गरेका नेताहरूका अगाडि राखेर मलाई बोल्न लगाउनु भयो भने म एकान्तमा बोलिरहेको होइन, सिरकले मुख छोपेर बोलिरहेको होइन, सार्वजनिक सञ्चार माध्यम मार्फत बोलिएको। त्यसैले तपाईँको नेताको अगाडि लगेर मलाई काहीँ कतै बोल्न दिनुभयो भने पनि यी तथ्यहरू उनीहरूका अगाडि प्रकट गरिदिन्छु, तिनीहरूसँग जवाफ हुने छैन। तिमीलाई खुसी लाग्ला नेताहरूले बोल्दा, तिमी नाजवाब हौला, किनभने तिमीसँग अध्ययन छैन, न इतिहासको अध्ययन छ, न शास्त्रको अध्ययन छ, न राजनीति शास्त्रको अध्ययन छ, न विगतमा भएका घटेका तथ्यहरूको अध्ययन छ, कुनै अध्ययन छैन। मैले धेरै काङ्ग्रेसका नेताहरूसँग मेरो सामिप्यता हुन्छ, मेरो काङ्ग्रेसका नेताहरूसँग बसुट हुन्छ, म तिनीहरूका कुरा सुन्छु, मलाई बिचरा लाग्छ। केन्द्रीय स्तरमा पुगिसकेको मान्छेसँग एउटा सामान्य नेपालको इतिहासको ज्ञान छैन, अनि त्यसैले किन लागेको रहेछ भन्दाखेरि ज्ञानै छैन बिचरा, किन लाग्दैन? ताली बजा, ताली बजाइदिन्छ। गगन थापाले हिजो अस्ति त्यहाँ भ्रिकुटी मण्डपमा काङ्ग्रेस लास र दासहरूको पार्टी होइन भनेर भन्दा त्यत्रो तालीको गडगडाहट, दासको पार्टी होइन भनेदेखि गगन थापालाई प्रश्न गर्न चाहन्छु, तिमी अहिले जेन्जीले गरेको आन्दोलनको क्रेडिट लिँदैछौ, शेरबहादुर देउबा र आर्जु देउबाले गरेको तमाम अपराध र भ्रष्टाचारका बारेमा तिमीलाई भदौ 22 गते, 23 गते वा 24 गते मात्रै थाहा भएको हो, त्योभन्दा अगाडि थाहा थिएन गगन थापाजी? केन्द्रीय कार्य समितिमा तिमीले भ्रष्टाचार गर्यौ, एउटा लोकतान्त्रिक पार्टीको नेताको हैसियतले भ्रष्टाचार गर्यौ, यो भ्रष्टाचार बन्द गर भनेर केन्द्रीय कार्य समितिमा महामन्त्रीको हिसाबबाट तिमीले कतिपटक आफ्नो नोट अफ डिसेन्ट लेखायौ, देखाउन सक्छौ? अहिले भ्रम फाल्दैछौ, अहिले अफवाह फैलाउँदैछौ, म सदाचारी थिएँ, अरूले भ्रष्टाचार गरे भनेर। शेरबहादुर देउबा जति भ्रष्ट हो, गगन थापा र विश्वप्रकाश त्यति नै भ्रष्ट हुन्। किनभने केन्द्रीय कार्य समितिमा म दोहोऱ्याएर भन्छु, तिमी महामन्त्रीको पदमा थियौ, पार्टीभित्र भएको तमाम देशद्रोह र अपराधको सम्बन्धमा पार्टीको केन्द्रीय कार्यालयमा भएका पटक पटकका छलफल र बैठकमा कहिले तिमीले प्रश्न गर्यौ तिम्रो नेतालाई, यो अपराध किन भयो भनेर कहिले प्रश्न गर्यौ? त्यसैले दासहरूको पार्टी होइन भनेदेखि अहिले तिमीले जो जसलाई दास बनाएको छ ती चाहिँ दास भएनन्, तर तिमी लामो समयसम्म करिब करिब 25 वर्षसम्म शेरबहादुर र गिरिजा प्रसाद कोइरालाको दास हुँदाखेरि चाहिँ त्यो अवस्था के थियो? तिमी दास भएर आएका होइनौ? यदि थिएनौ भने प्रश्न गरेँ मैले, तिमीले कतिपटक कुरा उठायौ शेरबहादुरको भ्रष्टाचारको बारेमा, तिमीले आर्जु देउबाको भ्रष्टाचारको बारेमा कतिपटक कुरा उठायौ? त्यस कारणले गर्दा यो राजनीतिक प्रणाली, खास गरी बहुदलीय व्यवस्था अन्तर्गतको यो दलीय जुन प्रणाली छ, दासै हुने हो। देश डुब्न लागे पनि शेरबहादुर हाई हाई भन्छौ, देश डुब्न लाग्दाखेरि पनि गगन थापा हाई हाई भन्छौ, अनि तिमी दास नभएर के हौ? देशको हालत यो बनिसकेको छ। तर यो देशभन्दा ठुलो तिमीलाई गगन थापा, यो देशभन्दा ठुलो तिमीलाई प्रचण्ड, यो देशभन्दा ठुलो तिमीलाई शेरबहादुर देउबा, यो देशभन्दा ठुलो तिमीलाई खड्गप्रसाद ओली।
अनि दास नभएर के हुन्छ? दास मात्र होइन, दुर्गन्धी दास हो। तिम्रो वरिपरि जाँदा दुर्गन्ध आउँछ। त्यसैले मैले मेरा धारणाहरू अब करिब करिब म समाप्त गर्न चाहन्छु। अन्तिममा सबै फन्डा बुझिसकेको छ, सबै फन्डा नेपाली नागरिकहरूले सुनिसकेको छ। अहिले ल्याएको नयाँ फन्डा भनेको समाजवाद। अब यसबाट हामी 40 वर्ष खानुपर्छ। योभन्दा अगाडि लोकतन्त्र र गणतन्त्रको नाममा यसले चाहिँ के के न दिन्छ, झिलिमिली बनाइदिन्छ नेपाललाई, स्वर्गमा रूपान्तरण गर्छ नेपाललाई, यस्तै यस्तै कुरा गरेर खाए। अब समाजवाद नाम गरेको एउटा अर्को नयाँ फन्डा नेपाली नागरिकका बीचमा फालिएको छ। त्यसमा केही राजनीतिको मेन स्ट्रिममा भएका, मूलधारमा भएका राजनीतिक दल र हामीले भनेको समेत पत्ताउँदैनन् कि भनेर केही बाहिर आउती र साउती नाम गरेका यी अपराधीहरूलाई बाहिर राखेर समेत बोल्न लगाइराखेको छ। म नागरिकहरूको अगाडि भन्न चाहन्छु यो लोकप्रिय सञ्चार माध्यम मार्फत कि समाजवाद यथार्थमा उत्पादन, श्रम र वितरणमा आधारित हुन्छ। अब उत्पादन, श्रम र वितरणमा आधारित हो समाजवाद भने हो होइन, त्यही हो। राजनीति शास्त्र पल्टाएर हेर, गगन थापा र विश्वप्रकाशहरूले त अनि उत्पादन गर्ने नेपालका सबै उद्योग धन्दाहरू बेचेर खाएकोमा छाती पिटेर गौरव गर्छन् त। उत्पादन गर्ने उद्योग धन्दाहरू बेचेर खाने अनि ब्यानरमा, बोर्डमा, साइन बोर्डमा चाहिँ समाजवाद लेखिदिने, नागरिकहरूले रोजगार पाउने ठाउँ उद्योग बेचेर खाइदियो, त्यहाँबाट उत्पादन हुन्थ्यो, विदेशमा समेत निर्यात हुन्थ्यो, बेचेर खाइदियो। त्यो उत्पादन भएको वस्तु बजारमा वितरण हुन्थ्यो र नेपाली नागरिकहरूले सस्तो दरमा त्यो वस्तुहरूको उपभोग गर्न पाउँथ्यो, बेचेर खाइदियो। तर भन्छ समाजवाद हो। त्यसैले नेपालमा समाजवाद भनेको गडेउलाको शरीरमा भुत्ला खोजे जस्तै मात्रै हो। आम नेपाली नागरिकहरूले यो बुझे हुन्छ। जसरी गणतन्त्रबाट यो हुन्छ र त्यो हुन्छ भन्दाखेरि यो 37-40 वर्षसम्म भ्रम फैलाएर खाए, अब अर्को समाजवादको नाममा खाँदैछन्। त्यसैले समाजवाद भन्ने चिज हुँदैन, यी समाजवादी होइनन्, यी समाजवादीका विरोधी हुन्। तपाईँ कथनीमा होइन, करणीमा हेर्नुहोस्, यिनीहरू समाजवादी हुन् कि होइनन्। त्यसैले अहिले देखिएका यी सबै भ्रमपूर्ण अभिव्यक्तिहरू, राजनीतिक दलका यी भ्रमपूर्ण अभिव्यक्तिहरूबाट मुक्त रहेर एउटै राष्ट्रिय एकताको प्रतीक राज संस्थाको पक्षमा आउनुहोस्। यदि अब पनि नेपाली नागरिकहरूमा चेतना भएन र खास गरी राजनीतिक दलहरू यो बाटोमा आएनन् र राष्ट्रघात गरिरह्यो भनेदेखि तिमी सत्तामा जानको लागि बन्दुक उठाएको थियो, हामी सत्तामा जानको लागि होइन, देश र नेपालको मौलिक धर्म संस्कार संस्कृति संरक्षणको लागि बन्दुक उठाउनु पर्ने हुन्छ। त्यस बेला खबरदारी, अहिले त तिम्रो विदेशीले चारो दिन छोडे पछाडि भएको त्यो बिजोगको एउटा अवस्था जुन छ त्योभन्दा खतरनाक अवस्था हुन्छ तिम्रो, त्यो चेतना भया भन्दै म मेरा धारणाहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
मैले तपाईँ 25 मिनट भनेको होइन।